आयो जुन मान्छे समय आयो किन भन्यो होला भन्नु होइन कि ऊ बाहिर बसेर अर्को ताली बजाउन आएको त आएन होला होइन, उनी चाहिँ बाहिर बसेर ताली बजाउँछु भनेर आएको होइन होला।
अँ।
जो मान्छेबाट जसरी आयो उहाँले बारम्बार के त सचेत गराउँदै गएको थियो। पहिलो निस्किएको इनरुवामा केशर विष्टको के त भने राष्ट्रिय शक्ति नेपालले आयोजना गरेको थियो। उहाँ पहिलो निस्किया चाहिँ दुर्गा प्रसाईले के गरिदिया हो त पनि 2 वर्ष पहिला झापामा बत्ती बालेर परेवा उडाएर सुरु भएको हो।
हजुर हजुर। उहुँ।
र दुर्गा प्रसाई कहिलेकाहीँ गर्दाखेरि म के भनिदिन्छु भने राजाको र तेरो के त भने एकदम चाहिँ नि गर्दन जोडिया छ, किनभने राजालाई तैँले बाहिर निकालिदिया होस्, राजाले तँलाई बाहिर निकालिदिए, तिमीलाई बाहिर निकालिदिया हो, हेर दुर्गा त्यहाँ फुर्ती नगर भनेर नि मैले भनिदिन्छु। भन्दा अब दोस्रो चाहिँ के त भने केशर विष्टले आयोजना गरेको इनरुवामा एउटा कार्यक्रम थियो, त्यसमा राजा आउने त थियो बोल्ने थिएन होइन, बोल्ने चाहिँ त्यो कार्यक्रममा मैले पनि भाग लिएको थिएँ, मैले पनि के गरेँ त्यो कार्यक्रममा सम्बोधन गरेका थिएँ है, त्यहाँ निकै मान्छेहरू थिए।
हजुर हजुर। उहुँ, उहुँ।
अनि त्यसमा पनि अलिअलि उहाँले के त भनेदेखि चाहिँ आफ्नो चाहिँ नि भावनाहरू व्यक्त गरिदिएका थियो। गरिसकेपछि अब गर्दै गएर त्यसपछि उहाँले चाहिँ जुम्लाबाट के भनिदिनु भएको थियो त, अब यसो है अब चाहिँ सुध्रिने बेला आएको छ, अब नसुध्रेमा के त भने जे पनि हुन्छ भन्ने प्रकारको एउटा हिंस त्यहाँ पनि भएको हो। अब भइसकेपछि कुरा के हुन्छ भने अब यिनीहरूलाई त के त भने जसरी हुन्छ लुटेर खानु छ, यिनीहरू काम गर्नु छैन। अब भनिसके यिनीहरूले नपत्या जस्तो गरे। अब त्यो मलाई राजा हामीले बिदा गरिसके, कसैले भने नलीखुट्टा हाड चाहिँ मसानमा लगाए काँडा आउँछ र नलीखुट्टा बजाउने हो र होइन, यी भन्दै भन्दै गए।
हजुर हजुर।
भन्दै भन्दै गइसकेपछि जुन तरिकाले यिनीहरूले के त भने राजालाई धोकाधारीपूर्ण तरिकाले निकाले। तपाईँ के छ भने 12 बुँदेमा पनि राजा निकाल्ने भन्ने छैन, निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, संहिता पनि छैन, के त भने धर्मनिरपेक्ष पनि छैन। यिनीहरूले गर्दै गर्दै लैसकेपछि राजाको अब अहिले कुरा आएको छ 5 बुँदे चाहिँ जेन्टलमेन एग्रिमेन्ट, जेन्टलमेन एग्रिमेन्ट चाहिँ अब यिनीहरूले के सम्झ्यो भने यसलाई जे गरिदिनुहुन्छ यसले बाहिर हल्ला गरेर हिँड्ने होइन भन्ने सिलसिलामा राजा निक्लिएको हो।
उहुँ, उहुँ।
र राजा चाहिँ के हो त भने संसारमा एउटै यस्तो चाहिँ के त भने शासक भयो जुन शासकले खुर्को के त संसारमा शासकहरूले त्यसै छोड्दैनन् राज्य।
हजुर।
संसारमा सबैभन्दा ठुलो रिस्क के हुन्छ, सत्ता खोसेको हुन्छ। हेर्नुहोस्, एउटा साधारण प्रधानमन्त्रीबाट जाँदाखेरि कत्रो हुङ्कार छ हाम्रो प्रचण्डजीको। र त्यस कारण त्यो सत्ता भन्ने कुरा कस्तो रहेछ भन्ने कुरा एकपल्ट कृष्णप्रसाद भट्टराईले मसँग कुरा गर्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो भने जब उहाँ बालुवाटारबाट चाहिँ के त प्रधानमन्त्री गएपछि जब उहाँ आफ्नो घरमा आउनु, घर त के थियो एउटा कोठा थियो, त्यहाँ आइसक्दा उहाँले के भन्नुहुन्थ्यो भने मैले थाहा पाएँ बुझ्नुभयो भन्नुहुन्थ्यो।
हजुर हजुर। उहुँ,
बुझ्नुभयो सेनाई बाबु भन्नुभयो। के भन्दाखेरि चाहिँ नि यो सत्ता पाइसकेपछि मान्छेले किन म्यासेकार गर्छ, क्रुकको हातमा पऱ्यो भने किन म्यासेकार गर्छ भने त म जस्तो साधकी मान्छेलाई नि मेरो यो कोठा आउँदा 7 दिन निद्रा लागेन नि मलाई, बालुवाटार छोडेर आउँदाखेरि सत्ताको मोह त त्यस्तो हुँदो रहेछ भनेर उहाँले प्रष्ट मात्रामा भन्नुभयो कि। त्यस कारण त्यत्रो चाहिँ नि 250 वर्षको विरासत बोकेको राज संस्थालाई म नासो जनतालाई बुझाउँछु भनेर सिरपेच फोकारी हिँड्नु भने कम कुरा होइन यार, कम धैर्य त होइन त्यो कुराहरू।
उहुँ।
परिआयो भने संसारका शासकहरूले के त 10-15 हजार मान्छे मार्छन् र हेलिकप्टर लिएर के त उड्छन् हेर्नुहोस्, कि आफै मर्छन्, त्यो पनि छ, कि मर्छन् कि मार्छन् हेर्नुहोस्। तर के त सुरुको छोडिदिएर जानुको मतलब के छ भने उहाँलाई देशप्रतिको माया थियो, देशप्रतिको माया थियो। यदि यिनीहरूले राम्रै गर्छन् भने के भयो त मेरै देश बन्ने हो, अर्को त केही पनि होइन भने जस्तै के त भने उहाँले छोडेर गएको हो। र त्यसमा अहिले आएर यिनीहरू जुन काम गर्दै गए यिनीहरूले चाहिँ नि सिरपेच चाहिँ लाएनन्, सिरपेच लाएको भन्दा ठुलो काम गरे। राजाहरूले बोलेको कानुन हुन्थ्यो बेलामा, राजाहरूले बोलेको कानुन हुन्थ्यो, तर त्यो चाहिँ के त भने संविधानमै व्यवस्था थियो।
उहुँ, उहुँ।
राजाले बोलेको, राजा राजपरिवारका सदस्यले बोलेकोमा क्रिटिसाइज गर्न नपाउने र राजाले बोलेको यसो हुने भनेर। त्यसै तर यिनीहरूको के त संविधानमा चाहिँ लेख्न बिर्से, यिनीहरूको के त बोली चाहिँ के भयो त अनि भइसकेपछि अहिले आएर अन्तिममा के त भने तपाईँलाई म दोहोऱ्याएर के भन्छु भने यो त उनीहरूको हो भने उनीहरूले उनीहरूको पुर्खाले जोडिदिएको हो। यिनीहरू आज जुन बाख्री बुढीका छोराहरू कराएर हिँडिराखेका छन् सन्तान, यिनीहरू आज छटपटा छन् हेर्नुहोस्।
उहुँ, उहुँ।
किन छटपटा छन् भनेदेखि चाहिँ उयो म एक कोरोना भाइरसको इन्जेक्सन दिन गएको थिएँ होइन, त्यहाँ डाक्टर पनि एउटा बसिरहेको रहेछ। अनि त्यहाँ चाहिँ मेरो यो नजिकै एरिया भएको हुनाले मलाई अलिअलि मान्छेहरूले चिन्ने र म त्यो यो स्कुलमा म धेरै म सर सबैले सर सर भने म इन्जेक्सन दिएँ। त्यो डाक्टरले यसो हेऱ्यो मलाई, सर हजुर को हो भने म फलानु हो भनिसकेपछि अनि किन बसिया त भन्दा म डाक्टर। के किन बसिया भने यहाँ मान्छे फेन्ट हुन्छ। इन्ट्रेस्टिङ कुरा छ भन्नु भएन, किन कसरी फेन्ट हुन्छ त भन्दाखेरि त्यो सुईभित्र कीटाणुभित्र पसिसक्यो भाइरसको, कोरोनाको इन्जेक्सन दिँदाखेरि चाहिँ नि, अनि ऊ मर्ने छटपटाउँदाखेरि मान्छे के मान्छेलाई ज्वरो आउँछ भने जस्तो।
हजुर हजुर।
अब यिनीहरूको पनि के हो त भने त्यो इन्जेक्सन यिनीहरूको भित्र पसिसक्यो हेर्नुहोस्। अब यिनीहरू छटपटा छन्, कोही अब यिनीहरू बौलाएर कोही भन्न थालेका छन्, ए बाबा चाहिँ के त भनेदेखि चाहिँ चुनाव लड्न आऊ, प्रधानमन्त्री बन। त्यो नपुग्छ त्यसलाई थाहा हुनुपर्ने कि राजा महाराजाहरू संसारमा कहीँ पनि चुनाव लड्दैन। जुन दुर्गतिमा देश लगे नि, जुन दुर्गतिमा देश जुन जनतालाई गरिब बनाएर यिनीहरू धनी भए नि, वामदेवजीले चाहिँ कुनै दुल दिलाउनु भएको छैन।
उहुँ,
उहाँको इतिहासहरू साथी छ। सुन बोक्दाखेरि के गाडीको पञ्चर के गाडीको टायर पड्क्यो एयरपोर्टमा भन्ने त व्यापक भएको थियो नि। त्यस कारण हो उहाँले राम्रो के गर्नुभयो त? खबरदार ब्रिटेनको निस्किने हो कि नेपालकै निस्किने हो? त्यस कारण उहाँहरू अब छटपटाइसक्नु भएको छ कि जस्तो कोरोना भाइरसभित्र पसिसकेपछि इन्जेक्सन दिएपछि छटपटाउँछ नि, त्यस्तै राजाको पनि त इन्जेक्सन दिए हो हेर्नुहोस्।
उहुँ, उहुँ,
त्यस कारण कोही बौला छन्, कोही राजालाई थुन्ने भएको छलाई अब छुट छ उहाँको तुच्छ बोली। पोलिटिक्समा अरू अरू शब्दहरू हुन्छन् हेर्नुहोस्, त्यही शब्द अलि राम्रोसँग के त नभनेर उहाँ जेल हाल्नेमा जानुभएको छ। कसले कसलाई जेल हाल्ने हो? एकपटक भगवान् श्रीकृष्णलाई दुर्योधनले भनेको छ कि ग्वालीको अन्दर गर्दो भनेर नि भने जस्तै, दुर्योधनले भने जस्तै यसले अब उसले कसरी जेलाइराखे मास्टर मारेर, सप्ताह भनिराखेको पण्डित मारेर, किर्यापुत्रीलाई मासु खुवाएर, किर्यापुत्री अपहरण गरेर, लोग्नी कोइलतिर चाहिँ स्वास्नी कोइलतिर लोग्नी काटेर, त्यस कारणले चाहिँ त्यति गरेर लिएर आएको हामीले जनआन्दोलन, जनम्यासाकार, जनताको सत्यानाश पारेर यो दुर्गति, यो नेपालको दुर्गति यिनीहरूले पारेको छ।
उहुँ, उहुँ,
यिनीहरूको भविष्य अन्धकार छ। अब जनअदालतमा यी उभिन्छन् यिनले। 70 करोडको त भिडियो आयो, ओलीले वरदान दियो, खाइयो खाइयो एक अरब खाइयो भन्न सक्नेलाई अब त्यो त भोलि हिसाब किताब आउँछ। किनभने यिनले त जेलको then देखिसकेको छ नि। यो दुर्गति हो। म पनि पार्टीको मान्छे हुँ, आज आएर म किन यति एग्रेसिभली गइराखेको छु भनेपछि यिनले के गरे त लुट्न आएछन्।
उहुँ,
यी चारै यो त ठगको ग्याङ रहेछ कि, चारैतिर बसेर विभिन्न उसमा जनतालाई कसैलाई काङ्ग्रेस बनाइदिए, कसैलाई एमाले बनाइदिए, कसैलाई माले बनाइदिए, जनता लाग्यो त्यतिर हेर्नुहोस्। र यिनीहरू बसेर मजासँग के त लुटे। लुटिसकेपछि अनि यिनीहरूलाई डर भयो। अब किन डर भयो भनेदेखि त अब सिधै दिन्छ। यदि राजा आयो भनेदेखि त के त वामदेवले त भने हो, राजा के अरे के अरे आयो भने हामी जेलको बास हुन्छ भनेर।
हजुर हजुर।
अनि यिनीहरू छटपटा छन्, यिनीहरूले राम्रो काम गरे अब छटपटाउनु पर्दैन। उही चाहिँ नि चर्चिलले भनेको छ कि बाटोमा भुक्ने कुकुरहरूलाई ढुङ्गा हान्दै हिँड्यो भने तिमी निर्दिष्ट ठाउँमा पुग्दैनौ। अब यो कुकुर भोकाइ हो यिनीहरूको, यिनीहरूले भुकिया कसैले कुकुरले भुकिया बरु टोक्छ कि भन्ने मान्छेले कि डराउँछ, यिनले भुकिया हो यो।
उहुँ, उहुँ, हजुर हजुर।
अब यिनको भुकाइ हो, यो भुकाइले केही पनि फरक पार्दैन। यी जति भुक्दै जान्छन् नि त्यति जनता तात्दै जान्छन्। आज बाबुरामजी बाहिर निस्किन सक्नुहुन्न, अब जनताले मार्छ तपाईँको। आज अब मत सप्रेसरहरू आइराखेको छ विभिन्न उहरूले नि, विभिन्न सङ्घ संस्थाहरूले मत संरक्षण 96% अहिले के त राजाको पक्ष बता त राजाले हो नि।
उहुँ, उहुँ,
ओलीजीलाई पनि त के त भने 14 वर्ष मान्छे मारेर जेल जानुभयो हो, त राजाले माफी दिया हो। र त्यस कारण अब यिनीहरूको फुइँ हो कि यो, यसलाई भन्छ कि माका फुइँ, बाँदरले मायौँ भनेर फुर्ती गर्छ कि त्यसलाई माका फुइँ भन्छ नेवारीमा। त यिनीहरूको फुइँले केही पनि अब के गर्नु त फरक पर्दैन भन्नु भएन, यिनीहरू नाङ्गो भइसकेका छन्। र त्यस कारण यिनीहरूले के छ भने जनताले अब यिनीहरूले जति बोल्दै जान्छ नि अब उल्टो हुँदै जान्छ, हेर्नुहोस् उल्टो उल्टो हुँदै जान्छ।
उहुँ, उहुँ,
र यिनीहरू चिल्लिया छन् होइन, कोही चाहिँ आधारै छैन, आधार छैन, राजाको केही पनि आधार छैन।
उहुँ,
उनीहरूको आधार थियो, उनीहरूले त मान्छे काटे, राजाले मान्छे काट्न सकेन कि त्यसरी काट्दै आउनु पर्ने हो कि जसरी आयो त्यसरी गर्छ नि। त्यस कारण ऊ एउटा विद्यार्थी स्कुलबाट चाहिँ पढ्न नसकेर भागे त पढ्न मन लाग्दो रहेछ।
हजुर हजुर।
अनि ल लुकेर बसिरहेको रहेछ कि, लुकेर बसिरहेछ एउटा बगरीले खसी किनेर ल्याएर मान्दो रहेछ, खसी तान्दो रहेछ। अनि त्यो बच्चाले के थाहा रहेछ, ल यसलाई नि स्कुल लान लाग्यो के अरे माने नाममा त्यो उल्कै भएको पञ्चाउन नसक्ने भए चाहिँ त्यो मान्छे नभए, यिनीहरू मान्छे नभएको त्यो के जब दशा लाग्छ नि यो आँखा अन्धो हुन्छ अरे, केही पनि देख्दैन जब दशा लाग्छ।
उहुँ,
अब यिनीहरूको पक्षमा कोही पनि छैन हेर्नुहोस्।
यिनीहरूको पक्षमा भने जुन डाइरेक्ट के त भने यिनीहरू फाइदा उठायो। काङ्ग्रेसमा कसो कल्याण भयो भन्नुहोस् न, काङ्ग्रेसभित्र कसो कल्याण हो? जो दाजुभाउजूको नजिक छ, जो दाजुभाउजूको नजिक उनले चुनाव लड्नु नि पर्दैन, केही गर्न नि पर्दैन, जतिवटा घर बनाए पनि हुन्छ। कि जनताले विश्वास गरेको छैन? आज भन्छु म फेरि फेरि दोहोऱ्याएर, नेपालको तलब मानले 10 पटक प्रधानमन्त्री भए पनि के त घर बनाउन सक्दैन, घर बनाउन सक्दैन कुनै पनि कर्मचारी। आज देखियो नि युएसआइडको पैसा कसरी खाँदो रहेछन् भन्ने कुरा।
हजुर।
टङ्कदाले जम्मै छताछुल्ल पारिदियो। अब यिनीहरूले त टाउको मुख देखाएर हिँड्न सक्दैन। आज आएर के त ट्रम्पले के भनिदियो, the most corrupted country. अब यहाँ आउँछ पैसा, त्यो त बन्द भइसक्यो।
पैसा त बन्द भइसक्यो।
अब आएर के त भनिदिनु चाहिँ नि अब सङ्घीयता भने फ्रड हो भनिदियो होइन।
हजुर।
भइसक्यो ग्रे लिस्टमा देश पऱ्यो। अब यहाँ केही पैसा आउँछ, केही लगानी केही पनि आउँदैन। अब यिनीहरूले के त भने टिचरहरूको तलब नदिन सकेन भनेर हिजो मैले कुन उसमा उ गरिरहेको थिएँ। अब तलब दिन नसक्ने हालतमा अनि के आधारमा राजा आउँछ? हो त्यही आधारमा आउँछ राजा।